はい、皆さん、プチャンさん、今見えてますか？देखेको छ अहिले? सायद अब देखेको छ होला है त। अघि चाहिँ अलिकति यहाँनिर प्राविधिक गडबडी भएको रहेछ, यसको लागि क्षमा प्रार्थी छु। ちょっと本当に申し訳ございませんね。すいません。अघि सानो एउटा यहाँ गडबडी भएको रहेछ, त्यसको लागि क्षमा छ है त। है, कमेन्टहरू भट्टाभट गर्नुहोस् ल, तपाईँहरूलाई आउने कुराहरू यो हो यो हो भनेर भट्टाभट कमेन्टहरू गर्नु होला। है, यामाए इकिमासको के हुन्छ त यो फर्ममा? यसको यो आज यो रेन्स्यु गरौँ ल, यो रेन्स्यु बीहरू गरौँ सबै यो। है, इचिबान यामाए इकिमास, यामाए के हुन्छ? है मिनासान, कमेन्ट गर्नुहोस् त। यामाए इकिमास, मास फर्ममा आयो भने के हुन्छ? मास फर्ममा आयो भने यहाँ पनि हेर्नु त, इमास थियो, के आएको थियो यहाँ? प्लेन फर्म, फुचुके भन्न खोजेको है, प्लेन फर्म थपेर यो थप्ने हो, देश देश के हुन्छ? इकिमासको फुचुके के हुन्छ? इकिमासको प्लेन फर्म के हुन्छ? मासको रुट भर्ब हुन्छ है, मासको रुट भर्ब जिस्योके इकु इकु देश गोमे इकुन देशका भनेर क्वेसन गरौँ है। यामाए इकुन देशका, यामाए इकुन देशका, यामाए इकुन देशका भनेको पहाडतिर, माथि हिमालतिर, पहाडतिर जानुहुन्छ हो र? पहाडतिर जानुहुन्छ किन? तपाईँलाई मनपर्छ हो? अलिकति जिज्ञासा बढी राखेर उसको अलिक धेरै कुरा, धेरै कारण जान्न चाहेर सोधेको क्वेसन हो। यामा इकिमास का भने हाई इकिमास हुन्छ। यता हेर्नुहोस् त, यामा इकिमास का भने हिमाल जानुहुन्छ, हाई इकिमास, ये इकिमासेन के हुन्छ भने यामा इकुन देशका हिमाल जानुहुन्छ सोध्नुभयो भने हाई स्वदेश इकिमास, सेनगेचुमो इत्ते किमास्ता, गत महिना पनि गएर आएको हुँ। यसरी उसले अलि लामो एन्सर दिन्छ, अलिक धेरै जानकारी तपाईँहरूले पाउनुहुनेछ। जा निबान एरेबेतानी नोबोरी मासेन, नेगेटिभ फर्म छ है यो। एरेबेतानी नोरी मासेन, मासेन आयो भने के हुन्छ? फुचुके प्लेन फर्म एरेबेतानी नोरी मासेन, मासेनको के हुन्छ प्लेन फर्म? मासेनको प्लेन फर्म के हुन्छ? मासेन आयो भने नेगेटिभ नाइ हुन्छ। एरेबेतानी एउटै भइहाल्यो, यहाँ लेखिहालौँ त, एरेबेतानी मासेनको के हुन्छ? नाइ फर्म हुन्छ है। नो रा नाइ, मासेनको नेगेटिभ, नेगेटिभ होइन, मासेनको प्लेन फर्म नाइ फर्म हुन्छ, नाइ नोरा नाइन देशका एरेबेतानी नोरा नाइन देशका। एलिभेटरमा चढ्ने होइन, किन तपाईँ त कहिले पनि खुट्टा दुखेछ भन्नुभएको थियो, तपाईँको त खुट्टामा समस्या छ भन्नुभएको थियो, सधैँ एलिभेटर चढेर जानुहुन्थ्यो, किन आज हिँड्नुभएको? एरेबेतानी नोरा नाइन देशका चढ्ने होइन र? अलिक जिज्ञासा गरेर उसको बारेमा धेरै कुरा थाहा पाउन चाहेको खण्डमा यस्तो बोल्ने शब्द हो है त। じゃ3番いきましょう。プジョンさん、シュミトさんが作りました。मासिता आयो भने के हुन्छ अब? मासिताको फुचुके के हुन्छ? यो बुझ्नुपर्छ। मिनासान कमेन्ट त खाइदिएको छ, कमेन्ट गर्नुहोस् त, सबैजनाले कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, म कुरेँ है त यसको। तपाईँलाई मैले 30 सेकेन्ड, 1 मिनटको समय दिन्छु, गर्नुहोस् त, यसको एन्सर लेख्नुहोस् त, लेख्नुहोस् त।
है। चुकुत्ता भन्ने लेख्नुभएको छ, ठिक छ, एकदम ठिक छ। चुकुत्ता। सुमितो सानगा चुकुत्ता। सुमितो सानगा चुकुरी मासिताको के हुन्छ? ता फर्म हुन्छ है। त्यो हामीलाई फुचुकेमा प्लेन फर्म भने के हो तत्कालै बुझिहाल्नु पर्छ है। के हुन्छ? चुकुत्ता। चुकुरी मास्ताको चुकुत्ता। चुकुत्तान देशका। सुमितो सानगा चुकुत्तान देशका। सुमितोजीले बनाउनु भएको हो, यसरी गरेको प्रश्न हो है त। सुमितो सानगा चुकुत्तान देशका है। じゃあ4番いきましょう。4番。はい、そうですね。パラさん。はい、合ってますよ。スミトさんが作ったんですか？パラさんが作ったんですか？ पाराजीले बनाउनु भएको हो, सुमितोजीले बनाउनु भएको हो। तपाईँलाई खाना बनाउन आउँछ? अलिक धेरै कुरा सोधे जसरी है। कुन लेभल क्लास हो यो? हाम्रो N4 26 लेसनको है, 26 लेसन मिन्नानो निहोङ्गोको लेसन 26, 26 लेसनको। जा नेमुई देशको के हुन्छ? नेमुई देश, नेमुई देश इक्योसीको हो। इक्योसीमा के हुन्छ फुचुके भन्नुहोस् त, यसो कमेन्ट गर्नुहोस् त। नेमुई देश के हुन्छ भनौँ त? नेमुई देश, नेमुई भनेको निन्द्रा लाग्नु हुन्छ नि। कहिलेकाहीँ खानासाना खाएपछि कस्तो निन्द्रा लाग्यो मलाई, आज अल्छी लाग्यो, निन्द्रा लाग्यो भन्छ भन्दैन हामीले। निदाउँछु सुत्छुलाई चाहिँ नेमास हुन्छ है त। निन्द्रा लाग्नुलाई चाहिँ नेमुई भनिन्छ है। नेमुई देश कहिलेबाट सुरु हो? यो हाम्रो तिहार पछिबाट सुरु हुन्छ। यो चाहिँ अलिकति ओरिएन्टेसनको लागि, तपाईँहरूको लागि क्लास कहाँ लिने कसरी लिने त्यसको लागि चाहिँ यो ओरिएन्टेसन क्लास जस्तो हो। सामान्य अलिकति एकछिन पढाइ पनि गरेर यसरी पढ्ने हो हामी, पछि यसरी पढिन्छ भनेर सामान्य डेमो है यो। हामी क्लास चाहिँ तिहारपछि हजुरले यो एम्बिसन गुरुको एपमा पढ्नुपर्ने हुन्छ है त। नेमुइन देशका सो देश ने नेमुइन पहिला यो बुझौँ है, यो फर्ममा जाउँ। प्लेन फर्म प्लस देशका बनाउने हो। प्लेन फर्म नेमुई देशको प्लेन फर्म देश हट्छ, ई केओसीमा देश हट्छ, नेमुई हुने भयो। ने मु ई देश हट्ने हो है। नेमुई प्लस उन थप्ने हो, उन देशका, नेमुइन देशका। निन्द्रा लागेको हो। फी कति छ सेन्से? फी हाम्रो गोसेन देश ने, गोसेन रुपी देश N5 N4 को 5000 हजुर, 5000 हजुर। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ है त एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गर्नुहोस्। र मिनासान सबैजनाले कमेन्ट त गरिरहनुपर्छ, लाइक पनि अवश्य गर्नुभएको होला। तपाईँहरूले सेयर पनि गरिदिनु होला, कृपया सेयर पनि गरिदिनु होला भन्ने अनुरोध गर्दछु है त। ओके, जा यो इचिबान ओवारी भयो है, सकियो है त यो। चुकी निबान इकिमास्यो। निबान हेरौँ, ए त रे हेरौँ पहिला। हामीले छ नि यो हरेक लेसनको यो एक्सर्साइज गर्ने बेलामा यो इक्जाम्पल एउटा बुझेपछि सबै बुझिन्छ। इक्जाम्पललाई बुझ्नुपर्छ, इक्जाम्पल राम्रोसँग हेरेर बुझ्यो भने बुझिन्छ है। इक्जाम्पल बाहेक अरू केही गाह्रो छैन। जा यी खाबान देश दुईवटा सेन्टेन्स राखेको छ है। पहिला कसरी बनेको छ इक्जाम्पललाई चाहिँ हेर्नुपर्छ पहिला, इक्जाम्पललाई हेरी फर्मेट बुझिँदैन। यी खाबान देश दोको दे खाई मासिताका, राम्रो झोला हो, कहाँबाट किन्नु भएको? फुरी माकेतो भनेको छ। फुरी माकेतो भनेको के हो त? फुरी माकेतो भनेको चाहिँ हाट बजार जस्तो मिनिङ हो है, हाट बजार जस्तो मिनिङ हो। हामी नेपाली भाषामा हाट बजार भन्छौँ नि, फुरी माकेतो। फुरी भनेको फेरि फ्री होइन नि, फेरि फ्रीको सित्तैमा त केही मार्केट हुँदैन काहीँ पनि। फुरी भनेको चाहिँ फ्ली मार्केट भन्छ इङ्ग्लिसमा चाहिँ यसलाई, FLEA flea market भन्छ, मतलब हाट बजार जस्तै हो। अलिकति डिस्काउन्टमा चलेका बजारहरू हुन्छ नि, हाट बजार अलिकति सामानहरू बेच्न राखेको, त्यस्तो भन्न खोजेको। यी खाबान देश दोकोते खाइमास्ताका, यो चाहिँ उत्तर हो। अब हेर्नुहोस् कसरी बनाएको छ। यी खाबान देश ने, यो नेको प्रयोग कहाँ गरिन्छ? ने भनेको छ नि केही कुराको चाहिँ अलिक सहानुभूति थप्ने बेलामा, अलिक थाम्ने बेलामा हामीले हुन्छ नि, कसैको अलिकति सपोर्ट लिने बेलामा यस्तो हो है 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 यस्तो हो नि है जस्तो मिनिङ हुन्छ ल। ने भनेको प्रायः जम्मै ठाउँमा यस्तो हो नि है भनेर अरूको पनि सहमति माग्ने बेलामा प्रयोग गरिने भाषा हो है त। यी खाबान देशने, मानौ कि रामजी यहाँ हुनुहुन्छ अरे है त, यो उहाँ चाहिँ रामजी हो अरे ल, रामजीसँग चाहिँ राम्रो झोला रहेछ अरे। ओ रामसान यी खाबान देशने, राम्रो झोला रहेछ नि है। दोकोदे खाई मास्ताका के हो? मासिताको के हुन्छ? मासिताको फुचुके ताफम हुन्छ। खाई मासिताको के भयो? खात्ता भयो। अनि थपेको के हो? देश। यो लेसन 26 लेसनको फर्मेट नै देश छ। उन देशको अगाडि आउँछ के? फुचुके, फुचुके प्लेन फर्म है। प्लेन फर्म लाग्ने भएर के हुने भयो? खाई मासिताको खात्ता हुन्छ। देशका दोकोदे खात्ता देशका, कहाँबाट किन्नु भएको हो? त फ्री मार्केट दे खाई मास्ता, फ्री मार्केटबाट किनेको हो। फ्री मार्केटबाट मतलब हामीले त्यो हाट बजारबाट किनेको हौँ, किनेको हो। ठिक छ। जा इचिबान इकिमासो नम्बर 1 मा हेरौँ त। इचिबान किरेना स्यासिन देश दोकोदे तोरी मास्ताका किनकाकुजी। किनकाकुजी भनेको मिनिङ के होला? यो किनकाकुजी चाहिँ क्यौतोमा छ है। यो क्यौतोमा भएको एउटा मन्दिरको नाम हो यो, गोल्डन टेम्पल। गोल्डन टेम्पल भन्छ ल यसलाई, इङ्ग्लिसमा गोल्डन टेम्पल भन्छ। क्यौतोमा एउटा सुनको मन्दिर छ, एउटा पोखरीले घेरेको, जहाँ चाहिँ मन्दिरमा जान चाहिँ मिल्दैन। कति किलो भन्थ्यो? 33 किलो हो कि 17 किलो समथिङ, कति किलो चाहिँ सुन प्रयोग गरेर बनाएको मन्दिर छ एउटा, जुन मन्दिर चाहिँ बाहिरबाट अवलोकन गर्न पाइन्छ, हेर्न पाइन्छ, मन्दिरभित्र जान चाहिँ पाइँदैन है। हेर्दा किनकाकुजी भन्ने मन्दिरको नाम हो, गोल्डन टेम्पल भन्न खोजे है यसको मिनिङ। किरेना सासिन देश के हुन्छ यसको एन्सर बनाउनु त? N3 online course छ चाहिँ हजुरले स्टडी गराउने, मैले गराउने छैन ल, मैले गराउने चाहिँ छैन, N3 तत्कालै छैन है। यसको भनौँ त, यही फर्मेटमा बनाउनु त बुझिन्छ, यही फर्मेटमा सजिलो छ ल। अघि जस्तै माथिको जस्तै यी खाबान देशको देश ने सेम त्यस्तै त्यस्तै हो। दोकोदे खात्तान देशका कहाँबाट किन्नु भएको? मासितालाई यो फर्ममा लगेको अघि त्यस्तै मिनिङ हो यस्तो पनि। के हुन्छ होला? मिनासान कमेन्ट त ओनेगाइसिमास, कमेन्ट गर्नुहोस् त, भट्टाभट कमेन्ट गर्नुहोस् त, के हुन्छ यसको एन्सर? लेखौँ त, लेखौँ त। किरेन स्यासिन देश ने हुन्छ है, एउटा यहाँ थपिन्छ ने देश ने। दोकोदे तोरी मास्ताका, यति चेन्ज हुने यहाँ मात्रै हो एन्सर। दोकोदे एउटा यो लेख्नुहोस् त, यो तपाईँले एउटा बनाउन जान्नुभयो भने अरू सबै आउँछ भने मलाई पनि थाहा हुन्छ, अरू सबै एउटा फर्मेट हो, एउटा जानेपछि थाहा हुन्छ। यो लेख्नुहोस् त, एउटा लेखिहाल्नुहोस् त। तपाईँले साँच्चै बुझ्नु भएको छ नि होइन? बुझ्नु भएको छ भने अहिले भर्खर गर्न सक्नुहुन्छ। लेख्नुहोस् त, यो चाहिँ लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्। मिनासान कमेन्ट त सितेको त सही। है मिनासान किनकाकुजी दे है, तपाईँले अन्तिमको एन्सर मात्रै लेख्नुभयो। पारासान तपाईँले चाहिँ तलको यो एन्सर लेख्नुभयो, यो एन्सर चाहिँ लेख्नुभयो। क्वेसन पनि बनाउनु पर्छ है, मेन यहाँ क्वेसन बनाउनु पर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो, क्वेसन बनाउनु पर्ने कुरा चाहिँ इम्पोर्टेन्ट है। ठकुरी सान आत्तेमासी हो। किरेना स्यासिन देशने दोकोदे तोरी मासिता, मासिताको फुचुके के हुन्छ? ता फर्म हुन्छ के, यो कुरा बुझ्नुपर्छ ल। तोरी मासिता भनेपछि के हुन्छ? तोत्ता हुन्छ, ग्रुप 1 हो, तोत्ता हुन्छ। किरेना स्यासिन देशने दोकोदे तोत्तान देशका है पङ्कसान, पङ्कसान है आत्तेमासी हो, सर्टकटमा लेखेको हो, ठिकै छ, नो प्रब्लम। दोकोदे खा तोत्तान देशका ओ किरेना स्यासिन देशने, कस्तो राम्रो फोटो रहेछ है, कहाँ खिच्नु भएको जस्तो मिनिङ है, कहाँबाट खिच्नु भएको, कहाँ खिच्नु भएको? दोको दे तोत्तान देसका? किनकाकुजे, किनकाकुजी दे। एउटा सामान्य सिम्पल कुरा ल, क्वेसनमा जुन पार्टिकल युज हुन्छ एन्सरमा पनि सधैँ त्यही पार्टिकल युज हुन्छ। दोको दे भनेपछि हेर्नुहोस् त, दोको दे कहाँ भनेको छ एन्सरमा तपाईँले जसरी पनि एनी how मारु मारु दे चाहिन्छ चाहिन्छ। दोको दे किनकाकुजी दे, कहाँ भन्थ्यो ठाउँ कहाँ रहेछ? किनकाकुजी दे। अब यही सेन्टेन्सलाई हामीले कुरा बिगारेर नेपाली भाषामा जाउँला। किरेना स्यासिन देशने दोको दे तोरिमास्ता का, दोको दे तोत्तान देश का? पोखरा दे तोरिमास्ता, पोखरामा खिच्या हो। काठमाडौँ नो स्वयम्भू दे तोरिमास्ता, काठमाडौँ नो बौद्ध दे तोरिमास्ता, है बुटोल दे तोरिमास्ता, मनाङ दे तोरिमास्ता, मुस्ताङ दे तोरिमास्ता, इलाम दे तोरिमास्ता। इलाम नो चिया बगानलाई चाहिँ ओ चिया नो हाताके भनिन्छ ल। म एउटा शब्द लेखेको थिएँ ल यसको ठाउँमा है त, इरामु भने इलाम है त, इरामु नो ओच्यानो, ओच्यानो हाताके, हाताके दे तोरिमास्ता। हाताके भने खेती भन्ने मिनिङ हुन्छ है। दोको दे तोत्तान देशका दीपक ओलीसान है अत्तेमासी हो। इरामु नो ओच्यानो हाताके, चियाको बगान, चियाको खेती भन्ने मिनिङ हुन्छ है। चिया खेतीमा, चिया बगानमा बनाएको हुँ, यसरी भन्न सकिन्छ। ल नम्बर 1 जानेपछि नम्बर 2 हरू सबै सकिन्छ ल। 2 पनि हेरौँ है। केसीमा सेवा जेम्बो निबान ओमोसिरोई ए देश। फेरि सेन्स नै बुझ्नुपर्छ ल, के भनेको बुझ्नुपर्छ है हामीले। एन्सर मात्रै जानेर एन्सर कतिलाई चाहिँ यो फर्म्याट बुझेर एन्सर चाहिँ मिलाउनुहुन्छ, के भनेको बुझिरहनुहुन्न, त्यो गलत है त। ओमोसिरोई ए देश, ओमोसिरोई अलि इन्ट्रेस्टिङ, चाखलाग्दो, अलि मजाको खालको भन्ने मिनिङ हुन्छ है। चाखलाग्दो खालको चित्र, चित्र हो, चित्र रहेछ, छ, हो, जे भन्ने हुन्छ। दारेगा खाकी मासिताका, कसले लेख्नु भएको? कारिना सान भन्ने नाम यहीँ दिएको छ। अब एउटा कुरा, दारेगा भन्ने क्वेसन छ भने अब हाम्रो एन्सरमा यो जस्तै कारिना सान गा खाकी मासिता, त्यो एन्सरको लागि समस्या छैन। मुख्य कुरा क्वेसन बनाउनु पर्यो। हाई मिना सान खाइदिएको छ, लेखौ त यसको एन्सर, एकदम इजी छ, बुझिसक्नु भएको छ कमेन्ट गरिहाल्नुहोस् त। はい。うん、いいですね。はい。面白いですね。面白い絵पनि भन्नुपर्छ ल।面白い絵ですね。面白い絵ですね。誰が買い、अलिकति यहाँ मिलिरहेको छैन। पङ्कसानちょっと合ってないですね。誰が書きました。यसको फुचुके मिलिरहेको छैन त्यहाँनिर, मिलाउनुहोस् त। 面白い絵ですね。誰が書いた、書いですね。खासितान मिलिरहेको छैन। ठकुरी सान आत्तेमासी नै हो, मिलाएको छैन ल। तपाईँ दुईजना लेखेको मिलेको छैन, मिलाउनुहोस् त, दुइटै बिग्रिरहेको छ। दारेगा खाइताई देशका बिग्रियो, खाइताई भन्दा किन्न चाहन्छु, खाइ मासको खाइताई भयो, बिग्रियो त्यो। मिलाउनुहोस् त, मिलाउनुहोस् त, बिग्रिरहेको छ यो, मिलिरहेको छैन, मिलाउनुहोस् त, मिलाउनुहोस् त। अगाडि ठिक छ। ओमोसिरो ए देश ने दारेगा सबैको के हुन्छ, ता फर्ममा गइरहेको छैन, तपाईँ ताई फर्ममा गयो। हाई ठकुरी सान इमा आत्तेमासी हो, खासीतान त होइन ल, खासीता हुँदैन, खासी मासको खासीता होइन यो। खाकीमास ग्रुप 1 ते फर्ममा लाउन जानेपछि ता फर्म अटोमेटिक आउँछ है। ते फर्ममा के हुन्छ, ग्रुप 1 हो। फर्मुला के हो, इचिरिते निमी बिन्दे सी सिते कि इते, इते हुन्छ हो, मास हटेर खा इ ते हुन्छ। तामा के हुन्छ, तेलाई ता बनाउने, देलाई दा बनाउने हो, खाइता हुन्छ। ल थप्ने हो, खाइतान हुन्छ। बिग्रिरहेको छ है त्यहाँ, मिलाउनुहोस् है सबैजनाले। प्रवेश सान कोनिचिवा कोम्बाम्बा कोम्बाम्बा गोमेन कोम्बाम्बा। हाई面白い絵ですね。誰が描いたんですか？ कस्तो चाखलाग्दो इन्ट्रेस्टिङ खालको। दारेगा खाइतान देसका। हाई इमा आत्तिमास हो सुभद्रा सान बल्ल मिल्यो है, बल्ल एउटा राइट एन्सर भेटे। ओमसिरोइ ये देश ने कस्तो राम्रो चित्र रहेछ है। दारेगा खाइतान देसका कसले लेखेको हो? हेर्नुहोस् ल, हामीले अब यहाँनिर दारेगा खाकिमास्ताका भन्यो कसले लेखेको हो? कारिना सानगा खाकिमास्ता, सकियो एन्सर। तर यही कुरालाई दारेगा खाइतान देशका भयो भने चाहिँ कसले लेख्नु भएको हो भनेर अलिक चासो दिएर चाहिँ कसले लेख्या होला हैन, कस्तो राम्रो रहेछ, अलिक धेरै कन्भर्सेसन लामो हुन्छ। ओमसिरोइ त्यो खान्जी बिग्रिरहेछ ल, इएको खान्जी भयो त्यो, इए भने घर हो, ए को खान्जी अर्कै हुन्छ। ओमसिरोइ ए देश ने दारेगा तपाईँको पारासान खान्जी बिग्रेको छ ल, त्यो खाकीमासको त्यो खान्जी अर्कै हो, त्यो खाइमास हो, तपाईँले लेखेको यो खाइमास किन्नुवाला खान्जी हो, त्यो बिग्रिरहेछ है। कोम्बम्मा कोम्बम्मा हाई प्रवेशन कोम्बम्मा ए तो दारेगा खाइतान देशका कारिना सान गा खाकिमासिता हुन्छ है त एन्सर, कारिना सान गा खाकिमासिता। ठिक छ। के बुझौँ भने मासिता आयो भने ता फर्म हुन्छ भन्ने बुझ्नु पर्यो। ता फर्म, ता फर्म फुचुके बनाउने हो कि हामीले प्लेन फर्ममा लगेर देश थप्ने हो। एकदम इजी छ कुरा बुझ्यो भने। ता फर्म मतलब यतापट्टि भनेको यो भनेको यो ता फर्म भनेको मतलब चाहिँ प्लेन फर्म फुचुके। लेसन 20 मा कसरी गरेको थियौँ हामीले? प्लेन फर्म प्लस उन देश हो। 26 लेसनको मेन कुरै यही हो है, यो कुरा बुझ्नुपर्छ। जा साम्बान जुइबुन निगियाका देश नानी हो एत्ते इमासका। जुइबुन भन्ने मिनिङ के होला त? अलिकति यो गाह्रै मिनिङ होला। जुइबुन निगियाका देश ने हुन्छ हो। यहाँसम्म ने ने थप्ने त ठुलो कुरै भएन। चार पनि हेर्नुहोस्, निहोङ्गोका जेउजु देश ने भन्ने हो यसको पनि। जुइबुन निगियाका देश ने अर्थ के हो? नानी हो एत्ते इमासका। एत्ते इमास भनेपछि एरिमासबाट बनेको है। एरिमास इक्वल टु सिमास भनेर लेख्नु सबैजनाले, मतलब गर्नु भनेको के गर्दै हुनुहुन्छ है। नानी हो सितै मासका एत्ते मासका ओनाजी देश के गर्दै हुनुहुन्छ है। नानी हो सितै मासका, नानी हो एत्ते मासका। जुइबुन भनेको चाहिँ अलि पर्याप्त मात्रामा, अलि धेरै पर्याप्त यस्तो भन्ने मिनिङ हुन्छ है। जुइबुन भनेको अलि धेरै, अलि धेरै बढी यस्तो मिनिङ हुन्छ, बढी, भेरी, अलिक धेरै यस्तो मिनिङ हुन्छ है। धेरै बढी, अलि धेरै भनेको हुन्छ, पर्याप्त मात्रामा जस्तो हुन्छ। निगिया खाना त भिडभाड भइहाल्यो, कस्तो धेरै, कस्तो पर्याप्त मात्रामा अलि लास्ट धेरै भिडभाड रहेछ है। नानी हो के हुन्छ यसको एन्सर? नानी हो एत्ते इमासका, यसको फुचुके चाहियो हामीलाई प्लेन फर्म। के भन्नुभयो यसको फुचुके के हुन्छ? एन्सर हेरौँ। बोन ओदोरिनो रेन्सियो। रेन्सियो भनेको अभ्यास, प्र्याक्टिस, तयारी, तयारी नभनौँ अभ्यासै है। बोन ओदोरी, बोन ओदोरी भनेको जापानको एउटा पर्वको नाम हो है। बोन ओदोरी, बोन ओदोरी भनेको जापानको एउटा पर्वको नाम हो। यो पनि जापानको क्योतो सहरकै हो। यो पनि क्योतो एउटा डान्सको नाम हो है त। बोन ओदोरी एउटा डान्स हो है त, एउटा उनीहरूको एउटा अब पर्व छ, नाच्ने पर्व हो यो है त। जुइबुन निगियाका देश ने एकदमै भिडभाड छ नि है। नानी हो एत्ते इरुन देशका हुन्छ। इमासको मासको के हुन्छ? फुचुके हेर्नुहोस्, एत्ते इमासको के हुन्छ? इरु हुन्छ। नानी हो एत्ते इरुन देशका के गर्दै हुनुहुन्छ? नानी एत्ते इरुन देशका बोन ओदोरिनो रेन्सियु ओ नानी ओ भनेर क्वेसन गरेपछि लास्टमा हामीले समथिङ ओ चाहिन्छ यहाँनिर। नानी हो बेन्क्यो ओ, उन्तेन ओ, रेउरी ओ, खाना बनाउँदैछु रेउरी ओ चुकुत्ते मास यसरी भन्दाखेरि है। नानी हो एत्ते इरुन देशका बोन ओदोरिनो रेन्सियु ओ एत्ते इमास हुन्छ एन्सर गर्दाखेरि।
मतलब बोन डान्सको, बोन ओदोरी, बोन नाचको, बोन नृत्यको तयारी गर्दैछु। तयारी हो तयारी होइन ल, अभ्यास अभ्यास अभ्यास। र अर्को हेरौँ त, यमबान मितिको छ, यमबान 4 नम्बर हेरौँ त। निहोनको का जेउजु देश दोनो कुराई बेन्क्यो सिमास्ताका। फेरि मासिता नै आएको छ, अघि देखि मासिता चारवटा मासिता आइसक्यो। यो 3 नम्बरमा मात्रै अर्कै आएको थियो, मास फर्म आएको थियो, सबमा मासिता आइरहेछ, मतलब कुरा एउटै हो। ताफममा लैजानुहोस् देश। यसको आन्सर लेखाउँ त, निहोनको का जेउजु देश ने दोनो कुराई बेन्क्यो। यो लेख्दा कुराई भए पनि यसलाई गुराई भनेर पढ्दा केही फरक पर्दैन है, भन्ने बेलामा चाहिँ गुराई कुराई जे भने केही फरक पर्दैन। दोनो कुराई बेन्क्यो सिमास्ताका निनेन, एन्सर त यहीँ छ, निनेन बेन्क्यो सिमास्ता हुन्छ एन्सर चाहिँ, तल्लोपट्टिको एन्सर लेख्ने बेलामा। तर हामीले मेन इम्पोर्टेन्ट हामीले बनाउन पर्ने यो एरो गरेको छ नि, यस्तो एरोहरूलाई याजुरुसी भन्छ ल। याजुरुसी भनेको यस्तो एरो हो। बेन्क्यो सितान नि है। दोनो कुराई बेन्क्यो सीमासिताको फुचुके, सीमासिताको फुचुके के हुन्छ? मासिताको तापम हुन्छ। सीमासिताको फुचुके के हुन्छ त? बेन्क्यो बेन्क्यो भइहाल्यो। सीता देशका ओ निहोङ्गोका जौजु देश ने, निहोङ्गोका जौजु देश ने दोनो कुराई बेन्क्यो सितान देशका। जापानी भाषा सिपालु हुँदो रहेछ नि है। हेर्नुहोस् ल, हामीले एक क्वेसन यहाँबाट गरियो भने दोनो गुराई बेन्क्यो सिमास्ताका भन्नुभयो भने निनेन गुराई बेन्क्यो सिमास्ता सकियो। तर यो फर्ममा बोलियो भने दोनो कुराई बेन्क्यो सितान देशका भन्नुभयो भने यही एन्सर के आउँछ भने है वतासी वा निनेन खान बेन्क्यो सिमास्ता निहोन ए इकिताई देशका बेन्क्यो सिमास्ता, अथवा कन्सल्टेन्सीको नाम पनि भनेर है यहाँ पढेको यहाँ पढेको एम्बिसन गुरुदे बेन्क्यो सिमास्ता, अलिक बढी खोलेर धेरै जानकारी पाइन्छ। ठिक छ।じゃあ皆様日本へ行くためにもっと頑張ってくださいね。うん、いいですね。スラさん、はい、皆さん、本当に日本へ行くためにもう本当に頑張らなければなりません。はい、皆さん、本当に頑張ってください。はい。頑張って、頑張りますभन्ने कुरा जापानमा नगरी हुँदै हुँदैन है, एकदम इम्पोर्टेन्ट। जापानमा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो? गाम्बारिमास। एउटा गीत पनि छ, समथिङ कुन के भोटे भन्छ गाम्बाते गाम्बाते म भन्छ समथिङ के, टक्क मलाई गीत याद भएन, यो रमाइलो तरिकाको गीत छ एउटा। जापानमा जापानिजहरूले जति पनि गाम्बाते भन्छन्, हामीले हाई गाम्बारिमास। तपाईँलाई कहिले मन लागोस्, मुड चलोस् या नचलोस्, तपाईँको जस्तोसुकै अवस्थामा पनि उनीहरूले गाम्बाते भन्छ, हाई गाम्बारिमास। यो जापान देश यस्तै हो। हाई गाम्बातेको त हाई गाम्बाते गाम्बाते हाई गाम्बाते, उनीहरू फेरि अलि त्यो इन्करेज गर्नलाई के तपाईँलाई फकाउनलाई पनि रामसान, एउटा इक्जाम्पल है त, रामसान ओ रामसान सिगोतो जेउजु देश ने, काम कस्तो सिपालु है, सिगोतो म देखिरुसी निहोङको म जेउजु देश हो ने रामसान, हाई गाम्बातेको साई गाम्बाते गाम्बाते भनेर त्यो ताली बजाइ बजाइ गाम्बाते गर भन्छ। गाम्बाते गर्नु परेन, थकाइ लागिरहेको बेला पनि आएर जोस बढाउने काम गर्छ नि उनीहरू। हाई गाम्बाते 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 भन्छ, हाई गाम्बारी मास। जति बेला पनि आफूभन्दा ठुलो मान्छे आएर गाम्बातेको साई हाई मिनासान गाम्बातेको त साई भने हाई गाम्बारी मास। जापान यस्तै हो है, जति बेला पनि गाम्बारी मास, हाई सुइमासेन हाई सुइमासेन हाई सुइमासेन, यस्तै हो है जापान। हाई ए त जा 3番見てください। है त हामीले यो फर्मेट चाहिँ कोमामा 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 यो फर्मेट कारण भन्ने बेलामा केही कुराको अलिक बढी कारण, अलिक कारण अलिक प्रभावकारी, कसैलाई केही सोध्ने बेलामा चाहिँ प्रभावकारी रूपमा होस् भनेर प्लस कारण जान्नको लागि, धेरै कारणको लागि है त यो लेसन नै। दौ सितान देशका दौ सीमासिताका भन्न खोजेको है त, सीमासिताका दौ सीमासिताका। हेर्नुहोस् त यहाँ पनि मासिता आयो, मासिताको फुचुके के हुन्छ? सीता हुन्छ। सीमासिताको सीता हुन्छ। गभर्मेन्ट चत्तोमा सीमासिताका, हेर्नुहोस् त यहाँनिर हामीले हेरेर पनि सीमासिता, यसको फुचुके के हुन्छ? ताफम हुन्छ, मतलब सीता हुन्छ।
यही भएको। दोष सितान देशका, दोष सितान देशका के भयो भन्नु खोजेको है यसले, के भयो? कहिलेकाहीँ साथी यतिकै झोक्राएर बसिरहेको छ यसरी, कोही आएर दोष सितान देशका, दोष सितान देशका, अलिक चासो लिएर अलिक कारण खोजेर सोधेको क्वेसन हो, के भयो त? आत्माका इताइन देश कारण दिएको है त, टाउको दुखेको है त। यो उत्तर दिँदाखेरि चाहिँ आत्मा इताई देश, इताई मात्रै भन्नु र इताई देश भन्नु र इताइन देश भन्नुमा के फरक छ त? तपाईँले इताई देश भन्नु भने टाउको दुखेको छ, के भयो भनेर खासमा यस्ता सिद्धान्त देशका दौ सिद्धान्त देशका टाउको दुख्यो, खास तपाईँलाई बोल्नै मन छैन त्यसो भने इताई देश भन्यो भने तपाईँको इताई देश टाउको दुखेको छ, तपाईँ त्योभन्दा बढी खासै लामो कन्भर्सेसन गर्नै चाहनु हुँदैन। तर म टाउको दुखेको छ, मैले औषधि सौषधि खाएँ, सन्चै भएन, मलाई के गर्ने होला, अझै अलि लामो कन्भर्सेसन गर्नु पऱ्यो भने चाहिँ, अथवा तपाईँलाई टाउको दुखेको कुरा चाहिँ त्यो सुन्ने मान्छे अर्को व्यक्तिलाई चाहिँ अलिक प्रष्ट रूपमा पार्नलाई चाहिँ उसको ध्यान खिच्नको लागि उसले चाहिँ मेरो कुरा राम्रोसँग अलिक ध्यान दिएर बुझ्ने गरेर बुझोस् सुनोस् भन्नको लागि भन्ने फर्मेट हो। तपाईँको इताइन देश मेरो टाउको दुखेको छ भने चाहिँ उसले अलिक मजाले ए हो र कहिलेदेखि दुखेको होइन, औषधि खाइस्, अलिक लामो कन्भर्सेसन हुन्छ। के देश का मिनासान? जा इचिबान क्वेसन सबैको एउटै हो है त, दौ सितान देश का। जा इचिबान गोमेन नै इचिबान कोरे देश नै इचिबान है, के हुन्छ होला त्यसमा एन्सर? यति एउटा लास्ट हामी 3 नम्बर गरौँ है त। मिनासान बुझिरहनु भएको छ कुराहरू, बुझ्नु भएको छ, बुझ्नु भएको छ कि छैन होला है? सबैजना तपाईँहरूले यो पढेको कस्तो बुझ्नु भएको छ? बुझिराख्नु भएको छ भने सबैजनाले सेयर पनि गर्नु होला है, सेयर पनि गरिदिनु होला है त। सबैजनाले फेसबुकमा साथीभाइहरू माझमा सेयर पनि गरिदिनु होला। र यसको एन्सर भनौँ त, दोष सिद्धान्त देशका यो सपिङ गर्न गएको छ, यसो के छुटेको होला त यो? दोष सिद्धान्त देशका के भएको होला यो? के छुटेको हो सम्झिनु हेर्नु त। सपिङ गर्न गयो, सामान किन्न गयो, सामान के के छानेर छानेर ल्यायो, यो अगाडि पसले तेन इन भन्छ है यसलाई, कुनै त वा तेन इन, तेनिन सान देश, तेनिन सान, सान भनेको चाहिँ जी भने है, मतलब पसले भन्न खोजे, पसले जी भन्न खोजे हो।ちょっとそれ指輪じゃないんですよね。指輪ですか？指輪हो र त्यो? युबिवा होइन होला है, होइन होइन, यो पर्स हो, पर्स। पसलमा सामान किन्दैछ, औँठी, तपाईँले युबिवा भन्नुभयो, युबिवा औँठी हराएको होइन होला। यो पिक्चर यसमा मैले क्लियर देख्दा पनि देखिनँ, मेरो बिच पर्स हो यो, पर्स। जापानिजहरूले सानो त्यो कोइनहरू बोक्ने पर्स हालेको हुन्छ, पर्स हो। सामान किन्न गएको उसले यो औँठी बिर्सेको त्यो सेन्सै लाग्दैन, पर्स बिर्सेको भन्ने हो है। दोस्त देशका साइफुगा वासुरेतान देश, साइफु, साइफु भनेको पर्स, वालेट। साइफुगा वासुरे मास्ता बिर्सिए, वासुरे ता देश भन्छ है त। यो वासुरे तान बने कसरी त? वा सु रे मासिता, मासिताको फुचुके ताफम हुन्छ। साइफुगा वासुरे तान देश, साइफुगा, साइफु ओ, साइफु ओ गोमेन ने चत्तमा यहाँनिर यो ओ हुन्छ है त पार्टिकल, गा हुन्न। साइफु हो वासुरे तान देश, पर्स बिर्सेछ, साइफु गा वासुरे तान, वासुरे, वासुरे मास गा नै हुन्छ, गा नै हुन्छ, गोमेन साइफु गा नै हुन्छ ल। है त पर्स बिर्सेको होला, यो औँठी हराएको यसो हेर्दा औँठी जस्तो देखिन्छ, हेर्दाखेरि औँठी होइन, यो साइफु नै हो। साइफु गा वासुरे तान देश है। मिनासान दोस्तान देशका हुन्छ नि, सपिङ गर्यो, सामान किन्यो किन्यो, पैसा तिर्ने बेलामा ला के भयो त, यस्तै गरेर चाहिँ पिक्चर भन्नु त, ला पर्स बिर्सेछु, अब के गर्ने, यो सामान मैले किन्नै भयो, जापानमा फेरि मैले पर्स किन्ने बिर्सेछु दाइ, म अहिले पैसा ल्याइदिन्छु है भन्न पाइँदैन है।
पैसा छैन भने के पनि कारोबारै हुँदैन। पैसा तिर्नुपर्ने। ओकाको सामा यो ओकाको हो कि होइन? यो तेनिन पसले भयो, किन्ने मान्छे को हुन्छ त? यहाँ लेख्छु है त, यहाँ क्याकु भन्छ, क्याकु हो, अगाडि ओ थपिन्छ पोलाइटको लागि, ओ क्याकु सान भन्छ, सान पनि भन्छ, सामा पनि भन्छ। म्याक्सिमम सामा भन्ने चाहिँ ओकाको सामा भन्छ। ओकाको सामा दोस्तान देशका के भयो? ओकाको सामा दोस्तान देशका साइपुगा वासुरेतान देश, साइपुगा वासुरेतान देश, पर्स बिर्सेछु, हालेको थिएँ जस्तो लागेको थियो मैले बिर्सेछु, अलिक लामो सेन्टेन्स बोल्छ त्यसपछि। नाङ्का इए ओ देरु त कि घरबाट निस्किने बेलामा इए ओ देरु त कि ए त खाबान नि साइपु ओ इरेता तो उमोतान देश के दो हालेको थिएँ जस्तो लागेको थियो, तर इरेता तो उमोतान देश के दो नाङ्का इमा नाइ देश, इमा आरिमासेन अहिले छैन, साइपुका वासुरेतान देश, साइपु बिर्सेछु, यसरी बोल्छ है। हाई जा निबान दोस्तान देशका के भयो होला? पिक्चर हेर्नुहोस् त, दोस्तान देशका यो चाहिँ इजिली बुझिन्छ है त, यो चाहिँ बुझिन्छ। के हो यो? भन्दैछ कोरे खागी हो, चापी हो यो। चापी के गरेको त? हाई कमेन्ट त कुदासाई, कमेन्ट गर्नुहोस् त, यो के लेखेको त? यो के लेखेको? यो हामी चारवटा यो तिनवटा सकाइहालौँ अनि आजलाई यति नै गरौँ है त। मिनासान हायको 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 सिधा साई चाँडै गर्नुहोस्, चाँडै गर्नुहोस् त। अलिक टाइपिङहरू पनि फास्ट गर्ने बानी गर्नुपर्छ है। मिनासान हायको कमेन्ट जस्तो साई है खगीको निरञ्जन सान आत्तेमासी हो, ओके देश। है हाई मिरिना सान, मिरिना सान म ओके देश, हाई ओके देश। हाई होकानो खाता हो अलि लेख्नुहोस् त, लेख्ने बानी पर्छ ल। मिरिना सान खागी लेखेको मिलिरहेको छैन र त्यो तपाईँले यो काताकानामा हुँदैन है। अहिले तपाईँले ठिकै छ, फास्ट लेख्नको लागि लेखेको भए ठिक छ, बुझ्नलाई चाहिँ ओके, तर इक्जाममा यस्तो हुँदैन है। खागी खान्जी अथवा हिरागाना ओके देश। सहीका इनाइन देश दिपक ओलीसान चुत्त मिलेको छैन ल, यो चाहिँ इनाइन हुँदैन। इनाइ भयो भने तपाईँले लेखेको इनाइ, इनाइ भनेको इमासको घुमेन, इमास होइन, इनाइ भनेको मिल्दैन, इमासेन भन्न खोज्यो। इनाइ भनेको त इमासेन, मासेन आयो भने मासेनको फुचुके नाइ हुन्छ। त इमासेन त कहीँ भनेको छैन, यो इमासेन हुँदैन है। खागी गा हरायो भन्ने हो। हेर्नुहोस् त के भयो भनेर सोधेको छ। यो तिनवटा ताल्लु भएको, तिनवटा यो टुप्पी भएको मान्छेले सोधेको छैन। दोष तान्दैछ के भयो हुन्छ नि, कहिलेकाहीँ चापी हराएको होला। यो नेपालीमा सेन्स हेरेर नेपालीमा मजाले बुझिन्छ। दोष तान्दैछ के भयो, झोला खोजेछ झोलामा हा अनुहार हेरेर बुझिदिन्छ चापी हराएको भने हो। खागी खागी गा हराए, हराए गुमाए भन्नलाई शब्द छ नाकुसीमासु भन्छ है। नाकुसीमास हुन्छ। नाकुसीमास भनेको हराउनु अथवा गुमाउनु, चापी हराएको गुमाएको यसले। खागी गा अब हराउँछु हो यो त, हराए पासमा जानु पर्यो, मासको मासिता हुन्छ, नाकुसी मासिता। मासिताको फुचु के हुन्छ? ताफम हुन्छ, नाकुसीता हुन्छ। नाकुसी मासिताको मासिता हटेर नाकुसीता हुन्छ है। थप्ने हामीले देश एन्सर आयो खागी गा नाकुसितान देश। के भएर चाहिँ चापी हराएको गुमाएको, खागी गा नाकुसितान देश। ठिक छ ओलिसान मिलाउनुहोस् ल। खागी गा नाइन देश, नाइन देश होइन, नाकुसितान देश हुन्छ। जा साम्पान दोष तान देश का के भएको त्यसलाई, के भएको त यो चित्र हेरौँ त, के गरेको? त्यो पनि निरञ्जन सान त्यो पनि मिल्छ ल। चापी त्यो काहीँ झारेछु ओतो सितान देश, त्यो पनि मिल्छ, तर अहिले यहाँ चाहिँ नाकुसीमास नै युज गर्नुहोस्। झारेछु भन्दा त्यो चाहिँ अलिकति दोको खाते ओतो सिमास त ओतो सितान देश त्यो नि हुन्छ, त्यो पनि ओतो सिता पनि हुन चाहिँ हुन्छ, तर यसको बेस्ट एन्सर चाहिँ नाकुसीमास नै हुन्छ।
はい、3番。どうしたんですかこれ。写真見てください。どうしたんですか？के भएको त यो? के भएको? कमेन्ट गर्नुहोस् त, कमेन्ट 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 गर्नुहोस् त। मिनासान कोचिरान दौ नात्ते मासका के भइरहेछ यहाँनिर? के भइरहेछ? यो मान्छे के थकै लागे जस्तो के भइरहेछ यो? के भइरहेछ भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। दोष तान देश का के हुन्छ? खै कमेन्टै गर्नु भएन। मिनासान दोष तान देश का थकै लागेको यो। चुखारे तान देश, चुखारे मास्ता हुन्छ, चुखारे तान देश थकै लागेको यो, चुखारे तान देश। है हेर्नु त कस्तो गरेर आ गरेर बसिरहेछ, एकदम थाकेर दिनभर काम गरेर थाकेर आस्तरी। दोष तान देश का चुखारे तान देश, चुखारे तान देश, चुखारे मास्ता हो है यो। है साइगो योमबान दोष तान देश का यो के गरेको होला? चित्र हेरौँ त, यहाँनिर के हो यो? यो बुझ्नुपर्छ। यहाँ समथिङ यस्तो गरेर यस्तो गरेको छ। यो एउटा जिदो हाम्बाइगी हो। जिदो हाम्बाइगी भनेको त्यो अटोमेटिक भेन्डिङ मेसिन हुन्छ नि, भेन्डिङ मेसिन जहाँ चाहिँ साउजी हुँदैन, पैसा हालिदिएर सामान झिक्न मिल्छ। यो टिकट किन्ने ठाउँ, टिकट किन्नेले एउटा किप्पु किन्न खोज्दैछ। किप्पु के हुन्छ त? दोस्त त्यसको किप्पु भन्ने हो यसलाई। किप्पु गा त्यो टिकट आएन भन्ने हो। इताइन देश ने है अच्चिन देशको हागा इताइन विशाल सिंह हागा इताई दाँतै दाँत देखिएको पनि छैन। हागा इताई अब त्यो सेन्समा भन्न चाहिँ मिल्छ ल, नमिल्ने चाहिँ होइन। दाँत दुखेको, थाकै लागेको, अब यो पसिना हो भने अब आचुइन देश पनि हुन्छ। यो सेन्स अलिक के हो अब यो यसको बुकमा एन्सर के छ मैले पनि हेरिनँ, टक्क के हुन्छ त्यस्तै समथिङ के हुन्छ है त। ओनखाका इताइन देश, ओनखा पेट दुख्यो हो यो, हुन पनि सक्छ होला यो पेटै समातेको पिक्चर मैले राम्रोसँग बुझिनँ। है निरञ्जन सान जनाए, दीपक ओली सान मस्कस्तर कोरे ओनखा इताइन देश पनि मिल्छ, पेट दुखेको हुनसक्छ। हेर्नु त किप्पु गा आएन भन्ने हो। है निरञ्जन सान किप्पु गा देनाइन देश होला, दे ता नभएर तपाईँको टाइपिङ समथिङ तपाईँ लेखेको मिलेको टाइपिङ बिग्रेको हो मेरो विचारमा। ल किप्पु गा दे मासेन हुन्छ, मासेनको के हुने भयो? दे नाइ हुन्छ, दे नाइन देसु। किप्पु गा देनाइन देसु सिमासेन। अघिदेखि म यो पैसा हालेछु, आउँदै आउँदैन, टिकटै आएन। किप्पु गा देनाइन देसु। है किप्पु निरञ्जन सान त्यो अलिक बिग्रिरहेछ ल, क्याप्पु भएको तपाईँको होइन, किप्पु काता आ गमे गमे काताकाना देश ने हिरागाना देश हो। किप्पु गा देनाइन देसु, ठिक छ। के भएर चाहिँ त टिकट नआएको, टिकट आएन भन्न खोजेको है त, टिकट आएन, टिकट नआएको। बुकमा हा नै छ, ए हो ठिक छ, हा छ भने ओके छ, केही फरक पर्दैन। तर चित्र हेरेर अलिकति कन्फ्युजन छ, दाँत हो भने हागा इताइ नै हुन्छ, ठिक छ। पेट ओनखाका इताइ पनि एउटा हातले समाते भएर मिल्छ यो पनि। ओके ओके देश। है मिनासान क्यो वा कोकोमा देखिमास आज चाहिँ यहाँसम्म चाहिँ गरिन्छ। हजुर तपाईँहरू यदि मसँग यो एन4को 26 लेसनबाट पढ्छु भन्ने सोच बनाउनुहुन्छ भने चाहिँ तपाईँहरू तिहारपछि हामी आइतबार पनि फेरि एक दिन क्लास गर्छौँ। आइतबार पनि फेरि म यो 26 होइन, आइतबार चाहिँ म 27 लेसनको म पिडिएफ त्यो बनाएर नै 27 लेसनको थोरै ग्रामरमा जान्छु। 27 लेसनमा खानौ के भने के हो, खानौ के है, पोटेन्सियल भब भन्छ, के हो त्यो भनेको, कसरी लाने, फर्मुलाहरू हुन्छन् ग्रुप 3को, ग्रुप 2को, ग्रुप 1को, सबैको आफ्नो फर्मुला छ। त्यति गाह्रो छैन, एकदम सजिलो छ। तपाईँहरूले 27को मिनिङ पनि अलिअलि हेरेर आउनु होला। तपाईँहरूले यदि हामीसँग जेएलपीको तयारी कसरी गर्ने भन्नुहुन्छ भने हामी एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गर्नुहोस्। हामी एम्बिसन गुरुमा चाहिँ पढ्न सक्छौँ है त। यदि थप केही नबुझेको कुराहरू छन् भने चाहिँ तपाईँले एम्बिसन गुरुमा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ है। मिनासान बुझिएको छ, पढाएको बुझिएछ? म ओसिएते देखेमासेन ग नानी ग निरञ्जन सानちょっと意味がわかりません。今日ははいここで終わります。
आज चाहिँ यहाँबाट सकाउँछौँ। हामी आइतबार फेरि कन्टिन्यू गर्छौँ र हामी तिहारपछि है, कोनो तिहार आके नो आतो तिहार आके भन्छ है, तिहारपछि, तिहार खुलेपछि, तिहार सकिएर खुलेपछि चाहिँ हामी फेरि रेगुलर क्लास चाहिँ गर्नेछौँ। कसैलाई केही छ क्वेसन, केही छ भने भन्नुहोस् त। बुझिएको छ पढाएको? कस्तो लागिरहेछ? तपाईँको प्रतिक्रिया सुनिदिउँ न। म अघिदेखि चिचाएको चिचाएको छु, तपाईँको प्रतिक्रिया पनि सुनौँ त। मिनासान कोमेन्टो ओनेगाइसिमास। साइगो नि मिनासान नो कोमेन्टो। मैले पढाएको तपाईँहरूलाई कस्तो लागिरहेको छ है त? कस्तो लागेको छ तपाईँहरूलाई मैले पढाएको? ठिक, एकदम राम्रो, बेस्ट, दामी छ भन्ने, ठिकै छ, ठिक ठिकै, ठिक छैन, के छ त? ल रेटिङ गर्नुहोस् त, एबिसी ल दिनुहोस्। एबिसीमा मैले पढाएको कस्तो छ त? एकदम राम्रो छ, बी ठिक ठिकै छ, सी ठिकै छ। ल एबिसी लेखाउँदा कमेन्ट गरौँ त। मिना चाहन एकैछिन एक मिनट, बुझ्नु भएको छ? कमेन्ट पनि गर्नुहोस् ल, सबैजना कमेन्ट गर्नुहोस् र सबैजनाले सेयर पनि गरिदिनुहोस् न है। सबैजनाले एउटा सेयर त गरिदिनुहोस्, एक घन्टासम्म मैले कराएर सेयर पनि गरिदिनु होला। दाइजोबु देश अरिगतो गोजाइमासु मा ओके ओके देश, ओके देश है। कस्तो लागिरहेछ खै अरू दिन आउनुहोस् त, आउनुहोस् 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 आउनुहोस्। कस्तो लागिरहेछ अरूलाई? निरञ्जन सान दाइजोबु देश। अरू कसैको के छ भन्नुहोस् ल। ओ आरिगतो गोजाइमासु पारसान ए प्लस भन्नुभयो। अरू कस्तो कस्तो लागिरहेछ? बुझ्नु भएको छ है? आरिगतो गोजाइमासु, आरिगतो गोजाइमासु सबिन सान, पारसान है, दिपक सान है, आरिगतो गोजाइमासु। हामी है त, हामी तिहारपछि हामी आइतबार पनि फेरि आउँछौँ ल। आइतबार पनि सबैजना तपाईँहरू सबैजना बुक लिएर रेडी भएर आइतबार एक दिन पनि पढौँ। त्यसपछि हामी तिहार मनाउँछौँ। तिहारको झिलिमिली रमाइलोमा हनसम्म मिताए। ओ अरिगतो गोजाइमासु, अरिगतो गोजाइमासु है त। हामी तिहारमा सबैजना रमाइलो गर्नु होला। म तिहारको शुभकामना चाहिँ तपाईँहरूलाई सबैजनालाई आइतबार पनि दिन्छु है त। आइतबार हामी फेरि एकछिन एक घन्टा दुई घन्टा, म 6 बजेबाटै आउँछु। 6 बजेबाट एकछिन एक घन्टा इरोदोरीको, अनि एक घन्टा चाहिँ हजुरहरूलाई यो 26 लेसन त हामी लगभग मैले भ्याइसकेको छु। 27कोबाट म फेरि आउँछु। हामी क्लास सुरु भएपछि चाहिँ फेरि 26बाटै पढिन्छ है। त्यसको लागि चाहिँ तपाईँ चिन्ता गर्नु पर्दैन है त। हामी पछि एम्बिसन गुरुमा कस्तो हुन्छ भने तपाईँहरूले मसँग पढेको भिडियोलाई पछि रेकर्डेडमा पनि पाउनुहुनेछ, जुन कारणले चाहिँ तपाईँहरूले कहिलेकाहीँ एकैचोटिमा नबुझेको कुराहरू अथवा कहिलेकाहीँ बिर्सिन्छ नि त पढेर। मानौ 26 लेसन पढियो अरे, 15 दिन 20 दिनपछि हामीले यो लेसन कुराहरू बिर्सेको हुनु पनि सक्छ। त्यो बेलामा होइन मैले 26 लेसन अलिकति है कुनै कुनै बिच बिच लेसन एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो ठाउँमा यो लेसनको मसँग भिडियो छ, यो भिडियो हेरेर चाहिँ म यसलाई रिपिट पनि पढ्न सक्छु, त्यसरी नै पढ्न सकिन्छ है त। है विशाल सान मामा देश अलिकति जमास है ओके देश। जा मिनासान 来週の日曜日会う約束をして、まあ今日はこのままで別れます。皆さん、また明日、また明後日です。明日は休みなので、皆さん、いい一日を過ごしてください。भोलि छुट्टी छ, सबैजनाले चाहिँ रमाइलो एक दिन चाहिँ मनाउनु होला है त। हस्, धन्यवाद। है, मता来週。さよなら。